म रबि लामिछानेलाई सोध्न चाहन्छु, प्रधानमन्त्री बन्दै गर्दा हामी यो देशलाई भुटान बनाउने हो कि हामी यो देशलाई दार्जिलिङको एउटा स्टेट बनाउने हो, भारतको एउटा स्टेट बनाउने हो? त्यसैले तपाईँ सम्पूर्ण नगरवासीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अब यो देश हामीले बनाउने हो। अघि भर्खरै हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने। अब यो देश बनाउने तपाईँहरू हो, तपाईँहरूले बनाउने हो। तपाईँहरूले बनाउने भन्दै गर्दा तपाईँले आफ्नो मत परिवर्तन गर्ने हो। मेलम्चीको खानेपानीको योजना आज यो पुरानो दलका सरकारहरूले 25-26 वर्ष लगाएर अरबौँ रुपियाँ आफ्नो देशको जिडिपी सकाएर 25-26 वर्षमा नाथे 25 किलोमिटरको पानी ल्यायो। तर हाम्रा श्रम पिताले मात्रै 98 दिनमा 42 किलोमिटरको पानी ल्याएर धराने जनतालाई पानी खुवाउनु भएको छ। त्यसैले आज हामी बोल्ने भन्दा पनि काम गरेर विश्वास गर्छौँ। त्यसैले यहाँहरूको माझमा भन्न चाहन्छु कि अब भनेको श्रम संस्कृति पार्टी बिना कुनै पनि विकल्प छैन। त्यसैले यहाँहरूलाई अब आफ्नो मत परिवर्तन गर्नका लागि म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आज हामी हिमाल, पहाड, तराई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देश दौडा रूपमा हाम्रो पार्टीलाई हामीले अगाडि बढाइरहेका छौँ। प्रत्येक नेपालीहरूको मन मनमा, मुटु मुटुमा माटोदेखि बाहेक केही छैन। आखिरीमा हामी यही माटोमा जन्मेका हौँ अनि यही माटोमा जानेछौँ र यही माटोमा हामी बाँच्नेछौँ। त्यसैले यो माटोलाई माया गर्नको लागि तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि यहाँहरू पहिलोचोटि मत लाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँले कतै दायाँ बायाँ तल माथि कहीँ नहेरिकन माटोलाई मत दिएर यो देशको स्वाधीनता, यो देश नेपाली हो भन्ने गौरवको साथमा बाँच्नको लागि तपाईँलाई आफ्नो मताधिकार प्रयोग गर्नुहोस्। यदि तपाईँ हिजो अर्कै पार्टीमा मतदान गर्दै आउनुभएको छ भने एकपटक तपाईँ यो देशलाई सम्झेर, तपाईँको भावी पुस्तालाई सम्झेर, तपाईँका छोरा नातिलाई सम्झेर तपाईँले अब भने मत परिवर्तन गर्नुपर्ने हुन्छ। नभन्नुहोस् तपाईँहरूले, मेरो हात त रुखदेखि बाहेक कहीँ जाँदैन, मेरो हात त सूर्यदेखि बाहेक कहीँ जाँदैन, मेरो हात त होइन हतियार आवश्यकता छैन अहिले, तारादेखि बाहेक कहीँ जाँदैन नभन्नुहोस्। निर्धक्क भएर तपाईँ उभिएको धरातलको माटोमा तपाईँले मत लाउनुहोस्। अब तपाईँले मत लाउँदै गर्दा यो देशको परिवर्तन तपाईँ हाम्रै पालामा सम्भव छ।